प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिममा औद्योगिक क्षेत्र बनाउने लहर, 5 वर्षभित्र 111वटा उद्योग सञ्चालनको लक्ष्य। धनुषा र महोत्तरीका बर्थिङ सेन्टर बेकामे, प्रसुति सेवाका लागि महिलाहरू निजी अस्पताल धाउन बाध्य। स्वास्थ्य बिमा गराउनेले सरकारी अस्पतालमै परीक्षण गराउनुपर्ने बाध्यकारी नियम, पाल्पा अस्पतालमा जचाउने भन्दा रिफर लिने बढी। र सुर्खेतको सामुदायिक वनबाट काठ तस्करी गर्ने मुख्य नाइके अझै फरार, भरियालाई मात्र थुन्दा रोकिएन तस्करी। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक काठ तस्करी गर्ने मुख्य नाइके पक्राउ नपर्दा नियन्त्रणमा चुनौती थपिएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian
औद्योगिक व्यवस्था लिमिटेडले विकासमा पछि परेको पश्चिमबाट उद्योगको विकास गर्ने उद्देश्यका साथ औद्योगिक क्षेत्र स्थापना गर्न थालेको छ। यससँगै विदेशी लगानीकर्तालाई नयाँ औद्योगिक क्षेत्रमा उद्योग सञ्चालन र लगानीका लागि आह्वान पनि गरेको छ।
विकासमा पछि परेको सुदूरपश्चिम प्रदेशको कञ्चनपुर स्थित दैजीछेलाको यो 300 बिघाको घना झाडी फाँडेर उद्योग स्थापना गर्ने कार्य अघि बढाइएको छ। औद्योगिक व्यवस्था लिमिटेडले 9 अर्ब रुपैयाँ लागतमा 5 वर्षभित्र सबै पूर्वाधार निर्माण सक्ने लक्ष्य लिएको यस औद्योगिक क्षेत्रले आर्थिक विकासमा टेवा पुर्याउने अपेक्षा लिइएको छ।
आर्थिक रूपान्तरणको युगलाई चाहिँ यसले सम्बोधन गर्ने कुरामा हामी ढुक्क छौँ र विश्वास छौँ। सुदूरपश्चिमबाट आर्थिक समृद्धिको ढोका खुल्नेछ।
पश्चिमको दैजीछेला औद्योगिक क्षेत्रको भौतिक पूर्वाधार निर्माण प्रक्रिया अघि बढाइसकेको औद्योगिक व्यवस्था लिमिटेडले लुम्बिनी र कर्णाली प्रदेशको व्यापारिक केन्द्र नेपालगञ्जदेखि 32 किलोमिटर उत्तर नौबस्तामा अर्को औद्योगिक क्षेत्रको समेत निर्माण सुरु गरेको छ। अबको 5 वर्षभित्र 111वटा उद्योग सञ्चालन गर्ने गरी यहाँ औद्योगिक क्षेत्र परियोजनाको शिलान्यास गरिएसँगै भौतिक पूर्वाधार निर्माणको चरण सुरु भएको छ। बैजनाथ गाउँपालिका नौबस्ताको 365 बिघा क्षेत्रमा 8 अर्ब 7 करोड रुपैयाँ लागतमा औद्योगिक क्षेत्र परियोजनाले निर्माण कार्य अघि बढाउँदैछ।
शिलान्यास ठुलो कुरा होइन। यसपछि हामी तीव्र रूपमा यसलाई निर्माणमा लगेर औद्योगिक क्रान्तिको युग नै सुरु गर्न चाहन्छौँ।
कर्णाली प्रदेश जोड्ने रत्न राजमार्गसँगै सटेको नौबस्ता गाउँ नजिकैको यो स्थानमा निर्माण थालिएको औद्योगिक क्षेत्रमा पहिलो चरणमा 4 लेनसम्मका व्यवस्थित सडक निर्माण गर्न डाँडा काँडा सम्माइने भएको छ। नौबस्ता औद्योगिक क्षेत्रको विस्तृत अध्ययन प्रतिवेदन स्वीकृत भए लगतै जग्गा प्राप्त गरेको औद्योगिक व्यवस्था लिमिटेडले यो खुला क्षेत्रमा विदेशी लगानीकर्तालाई उद्योग स्थापना गर्न प्रस्ताव आह्वान गरेको छ। अहिलेसम्म 300 उद्योगीले मनसाय पत्र पेश गरिसकेका छन्। नेपाल भारत सीमा नाकाबाट नजिकै पर्ने नयाँ औद्योगिक क्षेत्रमा ठूलो सङ्ख्यामा बेरोजगारले रोजगारी पाउने बाटो समेत खुल्ने भएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नौबस्ता, बाँके।
सुत्केरी महिलाहरूलाई गाउँघरमै प्रसुति सेवा दिने उद्देश्यले सरकारले स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टर स्थापना गरेको छ। तर धनुषा र महोत्तरीका कतिपय बर्थिङ सेन्टर प्रभावकारी रूपमा सञ्चालन नहुँदा चर्को मूल्य तिरेर निजी अस्पतालमा प्रसुति सेवा लिन बाध्य छन्। बर्थिङ सेन्टरका नाममा तिनै तहका सरकारले वर्षेनी बजेट विनियोजन गरे पनि सर्वसाधारणले त्यसको लाभ लिन सकेका छैनन्।
जनकपुर धामदेखि 20 किलोमिटर टाढा रहेको धनुषाको मुखियापट्टि मुसहर्निया गाउँपालिकामा विगत 2 आर्थिक वर्षदेखि बर्थिङ सेन्टर सञ्चालनका लागि बजेट छुट्याइए पनि सञ्चालन हुन सकेको छैन। 53 लाख खर्चिएर लक्ष्मीपुरमा बर्थिङ सेन्टरका लागि भवन बनाइए पनि गाउँपालिकाले त्यसमा प्रसुति लगायतका सेवा प्रदान गर्न सकेको छैन। बर्थिङ सेन्टरको अभावमा गर्भवती महिलाले चर्को मूल्य तिरेर जनकपुरका सरकारी तथा निजी अस्पतालहरूमा प्रसुति सेवा लिन बाध्य छन्।
जति पनि प्रसौती गराउनको लागि हामीहरूको जनकपुर प्राइभेट क्लिनिक सरकारी अस्पतालमा जानुपर्छ। यहाँ हामीहरूको एक सालदेखि यहाँ डाक्टर पैसा खाइरहेछ भने अहिलेसम्म बर्फी सेन्टर स्टार्ट भएको छैन।
महोत्तरीको पर्सा पतैली स्वास्थ्य चौकीमा 3 वर्ष अघि जलेश्वर नगरपालिकाले बर्थिङ सेन्टर सञ्चालन गर्ने भने पनि अझै सुरु हुन सकेको छैन। बर्थिङ सेन्टर सञ्चालनका लागि वडा कार्यालय र सेभ the चिल्ड्रेनको सहयोगमा केही सामानहरू स्वास्थ्य चौकीलाई उपलब्ध गराइए पनि सेवा अझै सञ्चालन हुन सकेको छैन।
अहिलेसम्म बर्थिङ सेन्टरको न भवन छ न यहाँ कुनै स्टाफ छ। के कारणले गर्दाखेरि बर्थिङ सेन्टर अहिलेसम्म सुरुवात छैन।
प्रदेश 2 सरकारले यस आर्थिक वर्षदेखि बर्थिङ सेन्टरका लागि बजेट विनियोजन गरे पनि कार्यान्वयनमा ल्याउन सकेको छैन। बर्थिङ सेन्टरलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि 4वटा जिल्लामा सामाजिक विकास इकाइ गठन गरे पनि कर्मचारीहरू नपठाउँदा गर्भवतीले सेवा पाएका छैनन्।
कतिपय ठाउँमा काम सुरु भइसकेको छ, कतिपय ठाउँमा चाहिँ नि सुरु हुने प्रोसेसमा चाहिँ नि रहेको छ, तर चाहिँ नि प्रदेश सरकार चाहिँ नि कमिटेड छ।
संघीय सरकारले प्रत्येक स्थानीय तहमा 15 शैय्याको आधारभूत अस्पताल निर्माण गर्न शिलान्यास गरे पनि स्थानीय तहमा रहेका स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र र बर्थिङ सेन्टरको स्तर उन्नति गर्नेतर्फ ध्यान दिएको छैन, जसले गर्दा मातृ मृत्यु दर र शिशु मृत्यु दरमा कमी आउन सकेको छैन। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, मुखियापट्टि मुसहर्निया, धनुषा।
प्रदेश विशेष, presented by Asian Paints. Pradesh Vishesh, presented by Asian Paints.
स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य संस्थाले अनिवार्य रूपमा सेवा प्रदायक स्वास्थ्य संस्थाको रिफर कार्ड लिएर मात्र काम गर्न निर्देशन दिएको छ। निर्देशनपछि पाल्पाका सरकारी अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्रमा कार्ड बनाउने बिरामीको भिड लाग्ने गरेको छ।
दैनिक 500 देखि 600 जनाले पाल्पा अस्पतालमा रिफर कार्ड बनाउन आउने गरेका छन्। सरकारले स्वास्थ्य बिमा गरेकाहरूका लागि पहिलो स्वास्थ्य परीक्षण केन्द्र सरकारी अस्पताललाई निर्धारण गरेपछि थप झन्झट उत्पन्न भएको हो।
हामीले सजिलो गराउनको लागि अब सबैको हेल्प पोस्ट हुन्छ नि नजिक, जाउँ न हेल्प पोस्टमा गयो अनि उसैबाट रिफर पाउनुपर्छ क्या। हामीलाई यस्तो दुःख भयो नि त, यो आयो अनि बर्ता बिरामी पनि आउनै पर्यो, बिरामी नल्याइकन हुँदैन नआउने।
हामीलाई कति समस्या यो ना या रेफर नभएर माथि हामीलाई सुधै उता भएदेखि अहिले सेवा पनि पाउँछौँ। अहिले मैले एउटा मान्छे होलसेलमा उहाँ बस पारेर राखेर अनि यसको रेफर लिनलाई र मेरो लागि म पनि बिरामी हो।
पाल्पामा स्वास्थ्य बिमाका लागि पहिलो चरणमा पाल्पा अस्पताल, रामपुर, खस्यौली र ताहुँ प्राथमिक स्वास्थ्य केन्द्र तोकेको छ। सरकारी अस्पतालमा विशेषज्ञ सेवा नहुँदा अहिले धेरै बिरामीहरू रिफर लिएर अन्यत्र ठूला अस्पताल जानुपर्छ। सरकारी स्वामित्वका संस्थामा सेवा व्यवस्थित र भरपर्दो छैन, औषधि पाइँदैन, ल्याब परीक्षण पनि सबै गर्न पाउँदैनन्। अस्पतालमा विशेषज्ञ सेवा नहुँदा बिरामीहरूलाई रिफर दिन बाध्य छन्।
650 जति बिरामीहरू आउनुभएको छ। यसरी उहाँहरू रिफरको लागि भनेर मात्रै धेरै आउनुभएको छ भने कति यहीँ सेवा लिनको लागि भनेर आउनुभएको छ। त्यो क्रममा हामीलाई मेन पावरलाई ह्यान्डल गर्नलाई धेरै असर परेको छ।
सरकारले आम जनताको आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ गर्ने गरी लागू गरेको स्वास्थ्य बिमा कार्यक्रम रिफरकै कारण झन्झटिलो बनेको छ। स्वास्थ्य उपचारमा सबैको सहज र समान पहुँचका लागि स्वास्थ्य बिमा कार्यक्रम लागू गरिए पनि सरकारले आम जनतालाई स्वास्थ्य बिमा कार्यक्रमप्रति वितृष्णा उत्पन्न गराउन रिफर कार्ड अनिवार्य गराएको सर्वसाधारणको गुनासो छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।
Pradesh Vishesh, presented by Asian Paints. Pradesh Vishesh, presented by Asian Paints.
सामुदायिक वनबाट काठ तस्करी गर्नेहरू सुर्खेतमा दैनिक जसो पक्राउ हुने गरेका छन्। तस्करी गर्ने मुख्य व्यक्तिको पहिचान भए पनि पक्राउ नपर्दा नियन्त्रणमा चुनौती थपिएको छ।
सुर्खेत प्रहरीले एक साता अघि वीरेन्द्रनगर 10 स्थित गोलखाडल सामुदायिक वनबाट गोलिया काठ र चिरान काठसहित 7 जनालाई पक्राउ गर्यो। झन्डै 20 क्युफिट काठ चोरी गरी घरमा लुकाएर राखेको अवस्थामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। त्यस्तै भेरीगङ्गा नगरपालिकाको रामघाटबाट 65 थान कडी अर्थात् चिरान गरिएको 50.5 क्युफिट काठसहित 3 जना पक्राउ परे। यसरी पक्राउ पर्नेहरू आर्थिक प्रलोभनमा परेर ओसार पोसार गर्ने भरिया मात्रै हुन्। समाजका अगुवाको पहिचान बनाएका ठेकेदार, राजनीतिक दलमा आबद्ध व्यक्तिहरूले भरियालाई प्रयोग गरी तस्करी गर्ने गराउने गरेका छन्।
तर भरिया पक्राउ परे पनि त्यसका नाइकेहरू कानुनी कटघरामा आउन सकेका छैनन्।
उनीहरूले चाहिँ मेन तस्करका नाम दिएका छन् र तिनीहरूलाई पनि हामीले मुद्दामा अभियुक्त बनाएका छौँ, अभियोग दायर गरेका छौँ र ती फरार छन्।
चालु आर्थिक वर्षको माघ मसान्तसम्म 1500 क्युफिट अवैध गोलिया र चिरान काठ बरामद गरेको डिभिजन वन कार्यालय सुर्खेतले काठ कटान तथा ओसार पोसारमा संलग्न 100 भन्दा बढी व्यक्तिलाई पक्राउ गरेको छ। वन फडानी तथा अवैध काठ तस्करी गर्ने विरुद्ध पछिल्लो 4 वर्षको तथ्याङ्क हेर्दा वर्षमा 16वटा मुद्दा दर्ता भएकोमा यस आर्थिक वर्षमा जिल्ला अदालत र डिभिजन वन कार्यालयमा गरी 25वटा मुद्दा दर्ता भइसकेका छन्। सामुदायिक वनकै पदाधिकारीलाई समेत मुद्दा चलाइएको वन कार्यालयले जनाएको छ। यसरी वन संरक्षणको जिम्मा पाएका व्यक्ति नै तस्करीमा संलग्न हुँदा नियन्त्रणमा भने चुनौती थपिएको छ।
सामुदायिक वन अथवा चाहिँ राष्ट्रिय वन क्षेत्रबाट काठजन्य पदार्थ चोरी निकासी भएको हामीले पाइराखेका छौँ, हेरिरहेका छौँ, देखिरहेका छौँ। र अब यसमा के छ भने कतिपय सामुदायिक वनका उपभोक्ता समितिका कार्य समितिभित्रका साथीहरू पनि संलग्न भएर त्यो काम गरिरहेको भन्ने पनि समाचार आइराखेको छ।
वैज्ञानिक वन व्यवस्थापनको नाममा जंगलका रुखहरूको जथाभावी कटान गरी वनका पदाधिकारीले वन विनाश गरेको चर्चासँगै सरकारले पछिल्लो समय सालको काठ कटान तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। वनबाट काठको आपूर्तिमा कानुनी प्रतिबन्ध रहे पनि तस्करी भने रोकिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.